Hello guys, welcome back to my channel हैन। अनि आज चाहिँ लास्टै घाम लागिरहेको छ हैन। हामी चाहिँ अब ठ्याक्क फिल्डमा निस्किनु लागेको, घाम लागेको बेलामा चाहिँ हैन। यहाँ भाइले चाहिँ भाइको बाइकलाई चाहिँ पुरा सेफ्टी गर्दैछ उसको बसन्तीलाई, बसन्ती मैं आऊंगा जरुर आऊंगा भन्दै हैन। आमा भाइले फेरि माया पनि चप्प चुम्बन पनि गरिदियो हैन उसको बसन्तीलाई। अब हामी चाहिँ ठक्कै यो बाटो पारी चाहिँ यो छाप्रातिर जानुपर्ने हुन्छ हैन। यो छाप्रातिर चाहिँ साह्रै डिस्टर्ब भयो अरे, के रहेछ। अस्ति म गएको केही भएको थिएन, सबै सकुशलै थियो हैन। हामी चाहिँ जोर्नी टु बाटो पारी अहिले चाहिँ हामी आइपुग्यौँ हैन, ठक्क लोकेसनतिरै ठ्याक्कै। यहाँ यो छाप्रामा चाहिँ आएको छैन अरे हैन। सो अब हामीले चाहिँ चेक जाँच गरिदिनु पर्ने हुन्छ। बाटो पनि के हो, स्विमिङ पुल जतिकै रहेछ हैन। सो अब आइरहेको छ त हो नि, खोइ च्यानल आएन अरे, गाह्रो छ यो च्यानलले पनि के साह्रो दुःख दिन्छ हैन। अब फेरि स्विमिङ पुल पार गर्नुपर्ने हुन्छ यसरी ढुङ्गा ढुङ्गामा टेकेर हैन। सर्च होइन। फेरि अब हामी चाहिँ नेक्स्ट लोकेसन जाँदैछौँ हैन। यहाँ चाहिँ शीतल छ, अब यी शीतलमा चाहिँ बस्नु मजा आउँछ नि। फेरि के गर्नु, अब बस्नु पाइँदैन, कुदेको कुदेकै गर्नुपर्छ। अब कहाँ जाउँ हामी भाइ? ल अब हामी चाहिँ झिलझिले स्कुलतिर लाग्दैछौँ हैन। झिलझिले स्कुलदेखि चाहिँ हामी चाहिँ चट्ट भन्नु पर्दाखेरि चाहिँ त्यता तलै अर्को एक ठाउँ पनि निस्किनु पर्नेछ। सो अब हामी चाहिँ त्यतैतिर जाँदैछौँ। यता इलाका प्रहरी कार्यालय छ हैन। सो अहिले चाहिँ हामी ठ्याक्क झिलझिले स्कुल पछाडि आइपुग्यौँ हैन। झिलझिले स्कुल चाहिँ यता छ टक्क। हामी चाहिँ हिजोको लोकेसनमा आएको थियौँ, यहाँनिर सिग्नल थिएन नि त हिजो, त्यही भएर चेक गर्नु पाइएन। अहिले ठक्क के भन्छ फलोअपमा आएको हैन। अब हामी चाहिँ यहाँ चेक गरेर फेरि नेक्स्ट लोकेसन जान्छौँ। हामीले चाहिँ पोलमा चेक गर्नुपर्ने भयो, किनभने हिजो उतैबाट थिएन, आज यताबाट छैन रहेछ हैन। पालै पालो। ल गाइस, यहाँ चाहिँ केही भएको रहेन रहेछ हैन। भाइले चाहिँ माथि चेक गर्दैछ चट्ट। अनि यता चाहिँ यहाँ बहिनीहरू चाहिँ पुरा जिस्काउँदैछ क्या भाइलाई, दाइ I love you भन्दै जिस्काउँदैछ हैन भाइलाई चाहिँ। भाइ फेरि मक्कै हजुर हजुर दिँदै हैन, पुरा त्यस्तो छ। यहाँ चाहिँ भोगटेहरू रहेछ हैन, खत्रै रहेछ भोगटेहरू चाहिँ, यत्रो यत्रो सानो सानो हैन। अब हामी चाहिँ यहाँबाट चाहिँ ठक्कै स्कुलको अगाडिपट्टि जानुपर्ने हुन्छ, गेटपट्टि हैन। त्यो पोइन्टमा चाहिँ तन्केको हुनसक्छ कि नत्र चुटेको हुनसक्छ। सो हामी चाहिँ त्यहाँनिर चेकअप। फाइनली हामीले चाहिँ फल्ट पत्ता लगायौँ हैन। यो बट्टाभित्र चाहिँ चट्टभित्र एउटा तार चुटिएको रहेछ हैन। सो हामीले अब यो बट्टालाई चाहिँ तल भुइँमा झार्नुपर्ने हुन्छ। भाइ चाहिँ भर्याङ थामिरहेको छ हैन। म चाहिँ यहाँ माथि छाता ओढेर चढ्नु परिरहेको छ, छाता ओढेर चढ्नु परिरहेको छ हैन। घाम यस्तो छ, कतिखेर ढल्ने हो थाहा छैन हैन। अब यहाँनिर एउटा तार चाहिँ झार्नुपर्ने हुन्छ। सो अब म चाहिँ यहाँ स्टार्ट गर्छु। हामी चाहिँ घाममा सेकुवा भएर चाहिँ अब यहाँनिर यस्तो काम गर्नु लागेको छौँ हैन। पुरै आज चाहिँ घाम चाहिँ यस्तो गर्मी छ नि हैन। अब यहाँनिर भित्र फेरि कोट्याउनु पर्ने हुन्छ हैन। यो तार चाहिँ चुटिएको रहेछ क्या भित्र, यहाँ भित्र चुटिएको थियो हैन। सो अब हामीले चाहिँ यो जोड्नु पर्ने हुन्छ। ल फाइनली यहाँ चाहिँ सकियो हैन। यहाँनिर पनि हेर्नुपर्ने भएर यहाँ पनि हेऱ्यौँ हैन। यहाँको चाहिँ क्लियर हो। घाम चाहिँ यस्तो छ हैन, छाता पनि सँगै बोकेर हिँडेको छ। यता स्कुल छ। अब हामी चाहिँ यहाँबाट नेक्स्ट लोकेसन जानुपर्ने हुन्छ। हामी चाहिँ नेक्स्ट लोकेसन चाहिँ यहाँनिर हो हैन, तर हामी चाहिँ यहाँ बाटोमै बसिरहेको छौँ। शीतल रहेछ छाया हैन, त्यही भएर यहाँ हामी गर्मीले अति भएर यहाँनिर चाहिँ रेस्ट गरिरहेको छौँ हैन। भाइ अलस तलस भएर त्यहाँ बसिरहेको छ एकोहोरो भएर हैन। म पनि यहाँनिर गर्मीले अलस तलस भएर हात पनि थरथरी काम्दैछ हैन। त्यही भएर यहाँनिर एकछिन रेस्ट गरेर चाहिँ त्यहाँ जाने निर्णय गरियो हैन। सो अब चाहिँ हामी यहाँ एकछिन रेस्ट गर्छौँ। अहिले चाहिँ हामी माथिको काम, बजारको काम सकेर पनि ओह्रालोतिर लाग्दैछौँ हैन। अहिले चाहिँ यतातिर चाहिँ ठ्याक्कै घाम हराएको छ हैन। यसो हेर्दाखेरि अलिक अँध्यारो अँध्यारो हुँदैछ, पानी चाहिँ पर्दैन नि कन्फर्म हो हैन। हिजो पनि यस्तै भएर पानी परेको थिएन, आज पनि त्यस्तै होला सायद। सो अब हामी चाहिँ अहिले तल जाँदैछौँ हैन।
ठ्याक्कै हामी दुर्गा चोक आइपुग्यौँ। अब दुर्गा चोकबाट पश्चिमपट्टि लाग्नुपर्ने हुन्छ हामी चाहिँ एक ठाउँ। धेरै तलसम्मको यात्रा छ हाम्रो चाहिँ। ल गाइज, अहिले चाहिँ हामी यहाँ छौँ होइन। यहाँनिर यो सानोबाट थियो नि त 2.4 वाला, यसलाई चाहिँ अपग्रेड गरेर हामीले चाहिँ यो 5G dual band हालिदिनु लागेको होइन। सो अब यो चाहिँ हामीले हालिदिनु पर्ने हुन्छ। अब चाहिँ हामी ठ्याक्कै बजारतिर जाँदैछौँ यो नर्क बाटो हुँदै। आहा, पानी देख्दा त यार चुप्के खेलौँ खेलौँ लाग्छ नि हौ चुप्के। तर आज चाहिँ पानी अलिक कम्ती रहेछ, अलिक धमिलै रहेछ पानी त। हिजो त लास्टै सफा थियो क्या, हेर्दैखेरि चुप्के हानु हानु जस्तो हुन्थ्यो होइन। आज चाहिँ धमिलो रहेछ पानी, खासै राम्रो छैन पानी चाहिँ होइन। सो अब चाहिँ हामी चाहिँ ठ्याक्कै बजार जाँदैछौँ, बजारमा एउटा काम छ होइन, अनि त्यहाँबाट हामी अफिस जान्छौँ। अहिले चाहिँ मेरो ड्युटी छुट्टी भयो होइन, छुट्टी भएर चाहिँ म घरतिर जाँदैछु। तर हाम्रो प्लान चाहिँ के भयो भने हामी अब सबैजना चाहिँ टक्क के भन्छ यो मिक्लाजुङको रमिते डाँडा जाने प्लान भयो होइन। अब म चाहिँ घर पुगेर यो मेरो होन्डालाई चाहिँ राख्नुपर्ने हुन्छ होइन, होन्डा राखेर बुलेटमा चढेर चाहिँ जानुपर्ने हुन्छ। सो गाइज, म चाहिँ घर जाँदैछु यसलाई व्यवस्था गर्नुको लागि होइन। हामी चाहिँ जाँदैछौँ होइन। अहिले चाहिँ ड्राइभर चाहिँ भाइ छ, भाइको बाइकमा चढिरहेको छु म चाहिँ होइन।
ल फाइनली हामी चाहिँ भ्यू यसो फोटो सेसन हुँदैछ होइन हाम्रो चाहिँ यसरी। अनि अब हामी चाहिँ यहाँबाट अझै माथि लाग्नुपर्ने हुन्छ यतापट्टि। सो अब मैले चाहिँ यहाँ पनि फोटो खिचेको थिएँ चट्ट होइन, दामी भ्यू आउँदो रहेछ यहाँबाट चाहिँ। यहाँनिर चाहिँ एउटा होटल छ, यो खै के होटलको नाम पनि के नयाँ खोलेको हो जे होस् होइन। हामी चाहिँ अब यहाँबाट लाग्यौँ होइन, अब चाहिँ माथि जानुपर्ने हुन्छ चट्ट माथिपट्टि चट्ट। फाइनली हामी चाहिँ रमिते आइपुग्यौँ होइन, रमिते इन्ट्री गरिसक्यौँ। अब यस्तो छ रमिते बजार चाहिँ, पुरा भिडभाड हुन्छ त यता त। रमिते बजार इन्ट्री भयो, झिलिमिली छ सबैतिर होइन। ल गाइस हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ होइन। यस्तो छ, यति नै छ बजार चाहिँ। अब हामी चाहिँ टेन्ट टाउन जान्छौँ होइन। गाइस हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। यहाँ चाहिँ बैकुण्ठे बजार, टक्क के लेखेको, मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1 बैकुण्ठे बजार छ होइन। भाइले चाहिँ हल्का फोटो खिच्ने अरे होइन, अब खिचिदिनु पर्ने हुन्छ फोटो। ल रमिते बजार चाहिँ यता छ होइन। हामी चाहिँ टेन्ट टाउन जाँदैछौँ, टेन्ट टाउन चाहिँ यता माथि छ होइन। फाइनली हामी चाहिँ टेन्ट टाउन आइपुग्यो। This is tent town. अहिले हामी चाहिँ टेन्ट टाउन आइपुग्यौँ होइन। हाम्रो भाइ कता गयो फेरि?
आउँदैछ, गाडी आउँछ।
ल भाइले चाहिँ बाइक पार्किङ गर्दैछ, अब हामी चाहिँ भित्र जानुपर्ने हुन्छ। ल गाइस हामी चाहिँ टेन्ट टाउन आइपुग्यौँ होइन। अब हामी चाहिँ टेन्ट टाउनभित्र छिर्नुपर्ने हुन्छ। सो गाइस ल हामी चाहिँ आइपुग्यौँ होइन। हामी चाहिँ अब ठ्याक्क बस्नुपर्ने हुन्छ। यताबाट चाहिँ भ्यू चाहिँ खतरा देखिन्छ होइन। भ्यू चाहिँ यस्तो छ, अँध्यारो भएर केही देखिँदैन रहेछ फेरि होइन। दिउँसो भएको भए चाहिँ खत्रै देखिन्थ्यो होइन। टावर त आउँदैन होला। ल गाइस अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ होइन। यता बाइक निकालेर यता पार्किङ गरेको थिएँ।
ल फाइनली हामी चाहिँ भित्र आयौँ होइन।
अब हामी चाहिँ यहाँबाट जान्छौँ।
अब हामी चाहिँ चट्टसँगले बस्नुपर्ने हुन्छ यहाँभित्र होइन।
म चाहिँ अब यहाँबाट गएर चाहिँ अझ मलाई दाइकोमा, मेरो दाइकोमा बस्छु होइन।
यता पछाडि चाहिँ दामी भ्यू देखिन्छ, अँध्यारो भएर चाहिँ केही देखिएको छैन होइन।
अनि म चाहिँ भोलि मात्र घर जान्छु, दाइहरू चाहिँ अब सिधै झिलझिले जान्छ होइन।
सो अब चाहिँ हामीले टक्क यहाँ बसेर चाहिँ खाजासाजा खानुपर्ने हुन्छ होइन।
ल गाइस फाइनली म चाहिँ दाइको घर आइसकेँ होइन। अब म चाहिँ यहाँनिर फ्रेस हुनुपर्ने हुन्छ होइन। सो आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting.